कि तँले नोटिस टारिदिनु पऱ्यो, केही न केही त गर्नु पऱ्यो नि है। Hello, welcome to my channel guys, how are you? नमस्ते है। इन्ट्रो दिनुभन्दा ट्याक्कै अगाडि नै ढ्याम्मै ल्याएर गाडी आइरहेको टिप्पर रहेछ है। सो आजको राइड चाहिँ सोलो, एक्लै छु म र आज जाँदैछु म रेसुङ्गा है। रेसुङ्गा चाहिँ भन्नु मिल्दैन तर कर्जुरा फन पार्क। अनि दुःख चाहिँ के भयो भने चाहिँ मेरो चाहिँ चार्जर पट्टै भाँचियो आइफोनको है, खर्च भयो गाइज। अनि यतानिर चाहिँ पुरै तम्घास बजार चाहिँ पुरै पिच गर्ने भनेको छ, त्यही भएर चाहिँ सब पिच हुँदैछ बाटो चाहिँ। अनि त्यो रोड चाहिँ जान मिल्दैन, त्यही भएर चाहिँ यो डाइभर्जन रोडमा आएको यो तल्लो पुतली बजारबाट। अनि आज चाहिँ रेसुङ्गा फन पार्क जाने भन्ने हो कुराकानी चाहिँ। अब निस्किन लागेको बाटोमै छु, अब यसो टिप्परको धुलो है। अनि चार्जर पनि लानुपर्ने छ, अब चार्जर के छ थाहै छैन। यो पसल पो खुल्ला छ कि छैन भन्ने कुरा के। अब मैले चिनिरहेको एउटा पसल छ होइन, त्यो पसलबाट लैजाऊँ भनेर हो। अब यदि त्यो पसल खुल्ला छ भने ठिक छ, नत्र भने अलि माथि गएर भेट्छौँ हामी। अनि अब चाहिँ हामी यसो माथि त्यो पसल चाहिँ बन्द रहेछ है। अब चाहिँ हामी सिधै रेसुङ्गा फन पार्कतिर निस्किन्छौँ। आजको वेदर चाहिँ बबाल छ, बबाल है, पहिलाको भन्दा। हिजो चाहिँ एकदमै बढी उस थियो क्या, एकदमै पानी परेको थियो। आज चाहिँ एकदमै राम्रो छ। Let's see बाटो कस्तो हुन्छ, हेर्नु हेर्नु नहेरिकन बाटो चाहिँ कसरी घुमाउँदैन क्या भाइ। म कताबाट जाउँ भनेर चाहिँ माथि यता क्याम्पस रोडतिर आएको छु होइन। अब क्याम्पस रोडबाट निक्लिने आज चाहिँ नयाँ बाटो हो कि मेरो लागि। सो अहिले चाहिँ हामी सर्टकटबाट निस्किन्छौँ माथि। अनि माथि ट्याक्कै त्यो यहाँबाट जब रेस्टुरेन्टको जाने बाटो हुन्छ नि, अनि त्यहाँनिर गएर चाहिँ हामी भेट्छौँ है त। वाउ, योभन्दा अगाडि म भ्लग बनाएको थिएँ नि त्यतिखेर, जब मैले उहाँ गएको थिएँ नि म माथि मेला लागेको बेलामा, महायज्ञ लागेको बेलामा। अनि त्यतिखेर चाहिँ ओभर धुलो थियो होइन। अब अहिले चाहिँ धुलो सबै कम भइसकेको छ होइन। अनि जस बबाल मजा आउँथ्यो त्यो बाटो। अस्ति त ओभर धुलो थियो यार होइन, टक्क। अनि म यसो माथि गएर भ्यू देखाउँछु है, माथि बस्ने ठाउँ छ क्या, अनि त्यहाँबाट राम्रो भ्यू आउँछ, त्यो भ्यू हेरौँ एकछिन है त। घाम लागेको छ अनि मौसम पनि खुल्ला छ क्या पुरै। अनि तम्घासको सबसे राम्रो चिज भनेकै हो क्या भ्यूहरू, यहाँबाट देखिँदो रहेछ। तर अझै पनि त्यो माथिबाट झन् बबाल देखिन्छ होला। यहाँ बाइक रोकेर हामी टक्क भ्यू हेर्छौँ है तम्घासको बजारको। अब यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ। सो बाइक राख्नु, औ म्यान, यहाँबाट चाहिँ बबाल देखिन्छ। आज हिजो फेरि पानी परिरहेको थियो, अनि आज चाहिँ पानी परेको छैन कि। अनि पानी नपरेपछि चाहिँ यताबाट देखिन्छ। धेरै पुरानो रुख यार यो त। सो यहाँबाट चाहिँ है खासै राम्रो देखिँदो रहेछ यार, अझै तल जानुपर्छ। के सुन भेटायो? सुन भेटायो र? सो यहाँ खासै राम्रो आउँदो रहेछ। यो के अलि झाडीहरू भएछ कि यहाँनिर चाहिँ, अझै माथिबाट चाहिँ बल देखिन्छ। सो यहाँबाट देखिन्छ यति मात्र भ्यू तम्घासको। त्यो चाहिँ भ्यारेको होइन, योभन्दा अगाडि ब्लगमा मैले बनाएको छु। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अलि ऊ त्यो माथि डाँडाबाट भेट्छौँ हामी है त। फाइनल्ली हामी पुग्यौँ रेसुङ्गा पार्क। अब चाहिँ म यहाँ माथि भ्यू देखाउँछु भन्नु होइन, बाइकहरू चाहिँ यहाँ होइन। सो बाइक चाहिँ यहाँ मैले राखेँ।
राइट, सो म माथि गर्जुरा आइपुगेको छु। अहिले चाहिँ यहाँनिर गर्जुरामा चाहिँ यस्तो बाबा लेखेको छ नि रेसुङ्गा भनेर। सो मेरो पछाडि तपाईँले हेर्न सक्नुहुन्छ RESUNGA, यो यस्तो लामो पारा लेखेको छ, त्यही भएर राम्रोसँग देखिन्न होइन। अनि यहाँनिर चाहिँ तपाईँको अहिले चाहिँ एकदमै सानसानो खानेकुराहरूको लाइक भोक लाग्यो भने चाहिँ तलबाट ल्याउनु पर्दैन, यहीँनिर छ सानसानो होइन है। आउन चाहिँ आएँ तर थाहा थिएन यहाँनिर टाइम कतिखेर खुल्छ भनेर। अनि यहाँनिर चाहिँ 2 बजे खुल्छ भनेर चाहिँ भाइले भनेको छ सोद्धाखेरि चाहिँ होइन। अब यहाँनिरको लाइक जङ्गलको बिचमा चाहिँ पहिला चाहिँ हामी यहाँनिर एक्सर्साइज गर्थ्यौँ पहिला यहाँनिर यो बाटोमा चाहिँ। अहिले चाहिँ यहाँनिर सिँढीहरू लिएर टक्क ए अहिले अगाडि रेसुङ्गा पार्क बनाएको छ। यो करोडौँको लगानीमा भएको, बेकारमा बनाएको यो है। न यसले पर्यटक लोकल पर्यटक मात्र हो यहाँनिर आउने भनेको, अरू केही पनि हुँदैन है त्योभन्दा। अनि राइट, सो अब 2 बजी खुल्छ भनेपछि अब हामी त एकछिन वेट गर्नु पऱ्यो। अहिले चाहिँ मेरो घडीमा चाहिँ 1 बजेको छ बल्ल। अनि चाहिँ 2 घन्टा 1 घन्टा अझै कसरी बस्ने होला अब, यति गर्मी छ है। अब यहाँनिर टिकटको सिस्टम पनि के छ कस्तो थाहा छैन, म पहिलोचोटि आएको यहाँ चाहिँ होइन। अब पहिलोचोटि आउँदाखेरि अब एकचोटि म पहिला योभन्दा बनाउनुभन्दा अगाडि आएको थिएँ, अनि अहिले चाहिँ बनाइसकेपछि आएको। अब चाहिँ यहाँ फेरि टाइमिङ पनि राखेको रहन्छ, यति चाहिँ यति बजी खुल्छ यति बजी बन्द हुन्छ भनेको है, सजिलो हुन्थ्यो। आएर वेटिङमा मात्र छु। रेसुङ्गा पार्क हो। त्यही त, फेरि सूचना पनि दिनु पऱ्यो फेरि होइन, सूचना पनि राखिदिनु पऱ्यो। बन्द छ, बन्द भन्नु पऱ्यो नि, यसो सूचना दिनु पऱ्यो, मान्छे आएको मान्छेले खोलिदिनु पऱ्यो। छैन तम्कासी दिनु पऱ्यो नि त्यो। अनि यो रेसुङ्गा नगरपालिका भएपछि त होइन र, तपाईँले फोन गरेर भन्नु न मान्छे यताबाट आन। त्यही त, अस्तव्यस्त छ क्या यहाँ है, यस्तो अस्तव्यस्त बनाएर। अनि रेसुङ्गा पार्क कति टाढाबाट आएको हुन्छ मान्छेहरू होइन। तपाईँहरू कहाँबाट आउनुभएको है? बिचरा त्यत्रोबाट आउनुभयो है, दुःख पाउनुभयो यहाँ सूचना नभएको कारणले गर्दाखेरि है।
गाडी लिएर आएको
एटलिस्ट खै अब के हो, एटलिस्ट अब भनिदिन्नन् केही पनि, मर्जी छ कि आफ्नो, जे गरे नि हुन्छ। यहाँ त खोल्नु पऱ्यो नि, गर्नु पऱ्यो यताउति होइन। मान्छे टाढा टाढा भएको छ, सूचना दिनु पऱ्यो कि तलै नोटिस टारिदिनु पऱ्यो, केही न केही त गर्नु पऱ्यो नि है। राइट, सो कस्तो दुःख लाग्दो क्या आज झन् पहिलोचोटि आएको म झन् यसो मजाले भिडियो यता सबै सुट हान्नु भनेर बन्द अरे क्या, झ्याउ हुन्छ नि त होइन, मान्छे कति टाढाबाट आएको हुन्छ होइन। Thank you so much for watching my vlog. So यो भ्लग चाहिँ अधुरो रह्यो किनभने त्यहाँ रेसुङ्गा पार्क चाहिँ बन्द रहेछ, अनि असार मसान्तभन्दा अगाडि चाहिँ नखुल्ने भन्ने कुराहरू चाहिँ उहाँबाट थाहा पाइयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो भ्लग चाहिँ अपुरै नै रह्यो र अब असार मसान्तपछि डेफिनेटली मैले चाहिँ रेसुङ्गा पार्कको एकदम राम्रो भ्लग बनाउँछु। त्यति दिनको लागि don't forget to subscribe my channel, like, share, take care, bye bye.